दर्शकबिन, 22 वर्षीय अर्जुन राणा मगरको एउटा छोरी छन्, श्रीमती चाहिँ केही समयदेखि माइतमा बस्दै आएकी छिन्। आज हामी यो घटनाका विषयमा केही छिमेकीहरूसँग कुराकानी गर्छौँ। पछिल्लो समय यस्ता खालका घटना घट्न थालेभन्दा पछि अहिले चाहिँ सबैजना चाहिँ आफन्तैबाट असुरक्षित भएको महसुस पनि अहिले धेरैले गर्नुभएको छ। एउटा सालाको चाहिँ ज्यान जाने गरिकन जुन एउटा हमला गरेको छ, अब यो घटनालाई कसरी हेर्नुभयो हजुरले?
हामीले त अब त्यो काटेको चाहिँ देखेनौँ। एक्कासी यहाँ चिच्चाकलो गरेर आउँदाखेरि यहाँ चाहिँ पुरै खुनै खुन थियो।
हजुर।
अनि उहाँले चाहिँ एकदम ढुङ्गा मुढाहरू खुकुरीहरू प्रयोग गरिरहनु भएको थियो, तर समाजहरू त सबै खेडेको थियौँ, तर कसैले पनि हामीले उहाँलाई बचाउन सकेनौँ के। अब एक्कासी यहाँ हानिसक्नु पऱ्यो चाहिँ हामीले थाहा पाएनौँ। त्यही भएर अब हामी के भन्न चाहन्छौँ भने जति पनि अहिले यो जुन धेरै दुर्घटना भइरहेछ नि, यो एकअर्कालाई देखेर पनि यो सायद यो गरेको होला। हामी के भन्छौँ, सरकारले नै चाहिँ यो यस्ता अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय, होइन भने यिनलाई फाँसी चाहिँ हुनपर्छ भन्ने हामी चाहन्छौँ।
तर नेपालको कानुन अलि जुन यस्तो खालको अलि फितलो छ।
अलिक कडा हुन पर्यो, कडा हुन पर्यो, फितलो छ यो एकअर्कालाई जुन स्वास्नी मार्ने होइन, अहिले चाहिँ अब आफ्नै सालालाई माऱ्यो भोलि बिहान यिनी नानीलाई बिचरा त्यो पुसाइन आउँथ्यो भने यिनलाई पनि मार्थ्यो के। हामी त अब हेर्नु, अब आइमाई केटाकेटी मात्रै भए पनि केही पनि गर्न सकेनौँ के। त्यही भएर हामी के भन्न चाहन्छौँ भने त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय, नत्र त्यसलाई जसरी मान्छे मारे त्यसरी काट्नै पर्यो।
मेरो नाम खगेश्वरा ठाडा मगर हो र मेरो भदै अब यस्तो नसोचेको घटना भयो र म के भन्न चाहन्छु भने मेरो भदै जसरी मरेछ कि त्यस्तै बनाउनु पर्यो हामी सबैजनाले।
हजुर,
हामी आफ्नैबाट असुरक्षित भएको कारणले अब आफ्नै मान्छेमा अब यस्तो घटना फैलिन्छ भने चाहिँ अब गाउँको बाहिरको मान्छेले त कति घटना गराउँछ, कति घटना गराउँछ। म के भन्न चाहन्छु भने कि फाँसी होस् नत्र जीवनभरि आजीवनभरि मृत्युको दण्ड कुरेर त्यही जेलमा सरेको देख्न चाहन्छु। र म मेरो भदै यत्री मारेर यस्तो एकदम सिधा मान्छे हो, कसैलाई केही पनि भन्थेन होइन। मेरो एउटा दुई साइलो भाइ हो, साइलो भाइको नाम रामबहादुर राणा मगर हो, आमाको नाम मोतीसरा राणा हो। यस्तो आमालाई कति दुःख लाग्यो होला परदेशको ठाउँबाट आउन कति गाह्रो भएको छ। र यस्तो छोराछोरीको भरमा आमा बाउ छोडेर जाँदाखेरि एउटा जेठो छोरा यस्तरी गुमाउनु परेको छ नि मेरो भाइलाई।
कसले ल्याइदिने?
र म कस्तो गरी खटाउँ कि म खटाउनै सक्दैन र मेरो दिमागले पनि सोच्नै सकेको होइन। यस्तो म रात दिनै त्यसको याद मात्रै आइरहन्छ, आँखा वरिपरि यो खुनको धारा मात्रै देखेको छु मैले।
थोरै जानकारी गराउँछौँ। हुन त उमेरले 25 मात्रै पुगे जसले हत्या गर्ने दिनेश, उहाँको एउटा श्रीमती हुनुहुन्छ। श्रीमती पनि विगत 6-7 वर्षदेखि माइतीको आँगनमा चाहिँ माइतीको सहारामा चाहिँ बस्दै आउनुभएको छ। दिनेश न कमाउने, कमाउन।